रवि लामिछानेको सुरक्षाको बढी चिन्ता छ हामी परिवारको सदस्यको लागि। एउटा लेनदेन सम्बन्धी अथवा कुनै एउटा कम्पनी सम्बन्धी विवाद मात्रै प्रधान विषय होइन, कसै कसैका लागि चाहिँ यही विषयमा टेकेर उसलाई लामो समयसम्म हिरासतमा राख्न सकिन्छ कि भन्ने जुन अभिप्राय अहिले देखिएको छ त्यसको पक्षमा मानिसहरू छैनन्। जीवी राई यहाँ फेला नपर्ने, आजको विश्वमा संसारको जुनसुकै कुनामा ल मानव सुपुर्दगी सन्धिले हामीलाई रोक्यो रे, तर उनलाई लोकेट गर्न हामी किन सक्दैनौँ?
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान चलिरहँदा रविका दाईले के खुलासा गर्नुभएको छ भने रवि लामिछानेलाई भित्रै पचाउन पाए, भित्रै अथवा मार्न पाए रवि लामिछानेको सुरक्षाको ग्यारेन्टी नभएको उहाँले बताउनु भएको छ। रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरूले रवि लामिछानेको सुरक्षाको बढी चिन्ता भएको उहाँले बताउनु भएको छ। परिवारको सदस्यको लागि लेनदेन सम्बन्धी भएको यो कम्पनी सम्बन्धीको विवादलाई सहकारी ठगी भनेर लगाइएको छ। त्यसकारणले कसै कसैका लागि यही विषयमा टेकेर उसलाई सिद्धाउने सम्मको र लामो समयसम्म हिरासतमा राख्न सकिन्छ कि भन्ने अभिप्राय राखेको उहाँले बताउनु भएको छ। त्यसको पक्षमा मानिसहरू छैनन्। जीवी राई फेला नपर्ने, आजको विश्वमा संसारको जुनसुकै कुनामा भएको व्यक्तिलाई पनि ल्याउन सकिन्छ, सुपुर्दगी सन्धिले रोक्दैन, तर उनीहरूले लोकेट गर्न नसकिरहेका छन्। निकिता पौडेलले आफ्नो हातबाट शान्ति स्वस्ति ग्रह दशा कटाउने काम गर्नुभएको उहाँले बताउनु भएको छ। रवि लामिछानेको न्यायको निम्ति यो धार्मिक कुरा पनि जरुरी रहेको बताउँदै धार्मिक तौरबाट एकदमै प्रयास गरिरहेको जनाउनु भएको छ। अन्यायमा, अत्याचारमा र अँध्यारोमा नराखियोस्, रवि लामिछानेमाथि प्रतिशोध नसाधियोस् त्यहाँका व्यक्तिहरूले बताउनु भएको छ। समान हैसियत र समान प्रकृतिका मुद्दाहरूमा सत्ता पक्षसँग नजिक भएका व्यक्तिहरूलाई भटाभट छोडिएको छ, एकपछि अर्को गर्दै उन्मुक्तिको बाटोमा गइरहेका छन्। तर रवि लामिछाने माथि साधिएको प्रतिशोधले रवि लामिछानेलाई भित्र हालिएको छ। रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा नै होइन, रवि लामिछानेलाई संसदीय छानबिन समितिले नै के भनेको छ भने कम्पनी ऐन अनुसार छानबिन गर्नुपर्छ भनिरहेको छ। हामी मूक दर्शक बनेर बस्नु परेको अवस्था छ। अब नेपाली जनता राज्यको प्रतिशोध विरुद्धमा उठ्नुपर्छ। हामीहरू अब मूक दर्शक बनेर बस्नु हुँदैन, हामी निरीह बन्नु हुँदैन बताउनु भएको छ। विपक्षीहरूले अहिले ठुला पार्टीहरूले रवि लामिछानेमाथि प्रतिशोध साधिरहेका छन्। नयाँ आएकाहरू विकास गर्न चाहेकाहरूलाई प्रतिशोध साधेर जेलमा पठाउने काम भइरहेको छ। बालेन शाहलाई पनि यिनीहरूले प्रताडित गरिरहेका छन्। विभिन्न किसिमबाट गर्नुपर्ने सहयोग र गर्नुपर्ने काम गरिरहेका छन्। यो पूजा अर्चनाले पनि रवि लामिछानेलाई छुटाउनको लागि केही सहयोग पुग्न सक्छ भनेर हामी सम्पूर्ण गाउँलेहरू मिलेर बनाएको मन्दिरमा पूजाआजा गर्दा केही न केही देशमा शान्ति छाउने, रवि लामिछाने को ग्रह दशाहरू पनि काट्न सक्ने हिसाबले पूजा गर्न आएका छौँ, पूजा गरेका छौँ। यहाँ पूजा गरेर गएपछि रवि लामिछानेले निर्वाचन पनि जित्नु भएको हो, त्यस कारणले हामीले पूजा अर्चना गर्दैछौँ। उहाँको जन्मस्थल पनि यही हो। यहाँ पूजा गरेपछि पहिलो कुल पूजा गर्दा उहाँ धरोटीमा छुट्नु भएको थियो। अब पनि रवि लामिछाने माथि साधिएको प्रतिशोधमा र रवि लामिछानेको ग्रह दशा केही कटाउँदा धार्मिक रूपमा पनि केही शान्ति स्वस्ति भइरहेको पनि बताउनु भएको छ। रवि लामिछानेकी पत्नी निकिता पौडेलले पूजा अर्चनामा धेरै नै विश्वास गर्ने भएकाले विभिन्न मन्दिर धाएर रवि लामिछानेको पक्षमा उहाँले प्रार्थना गर्नुभएको छ। सारा नेपालले प्रार्थना गर्नुपर्ने गाउँलेहरूको भनाइरहेको छ। कम्पनी ऐन अनुसारको लागेको मुद्दामा उहाँमाथि सहकारी ठग्यो भनेर लगाएको प्रतिशोधको मुद्दा हो भनेर त्यहाँ भएका गाउँलेहरूले पनि भनिरहनु भएको छ। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा हामी हृदयदेखि नै रवि लामिछानेसँग लागेका छौँ। पार्टी खोल्न साथ भाउजूलाई लिएर यही मन्दिरमा आएर उहाँले पूजा अर्चना गर्नुभएको थियो। त्यस कारणले यहाँ पूजा अर्चना गर्दा राम्रो हुने विश्वास, जनविश्वास रहँदै आएको छ। त्यस कारणले पनि रवि लामिछाने पत्नी निकिता पौडेल यहाँ पूजा गर्न आउनु भएको छ। यो पूजाले केही न केही राहत पक्कै पनि दिनेछ उहाँहरूले बताउनु भएको छ। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा अहिले भइरहेको पूजा अर्चना, हस्ताक्षर अभियान लगायतले के देखाउँछ भने रवि लामिछाने माथि प्रतिशोध नै साधिएको, रवि लामिछानेको विरुद्धमा अहिलेसम्म कुनै पनि प्रमाण भेटाउन सकिएको छैन। त्यस कारणले रवि लामिछाने पत्नी निकिता पौडेलले विभिन्न मठ मन्दिरमा गएर पूजा अर्चना गर्नुभएको जानकारी आएको छ। आज पनि उहाँको स्वस्ति शान्तिको निमित्त उहाँको जन्म घरमा नै भक्तपुरमा पूजा अर्चना गरिएको छ। त्यहाँको मन्दिरमा पूजा अर्चना गरिएको छ र रुद्री स्वस्ति शान्ति गरिएको छ। रवि लामिछानेका दाजुले भनेको जस्तो हो भने त साँच्चीकै रवि लामिछानेको ज्यान खतरामै छ। किनभने उहाँले के भन्नुभएको छ भने यही मुद्दालाई टेकेर रवि लामिछानेमाथि प्रतिशोध अझै साध्न सकिन्छ कि, जिन्दगीभर जेलमै सडाउन सकिन्छ कि, अलि लामो समय लान सकिन्छ कि, या त उहाँको ज्यानमाथिको खतरा छ, उहाँको शान्ति सुरक्षाको हामीलाई ग्यारेन्टी छैन, हामी परिवार ढुक्कसँग बस्न सकेका छैनौँ कि रवि लामिछानेको ज्यान तलमाथि हुँदैन अथवा ज्यानको सुरक्षाको ग्यारेन्टी हामीले मान्न सकेका छैनौँ। हामी यो राज्यप्रति विश्वास छैन, राज्यप्रति हामीले विश्वास गर्ने वातावरण छैन। किनभने रवि लामिछानेलाई अदालतले आदेश दिएको केही बेर नहुँदै, आदेशको पाठ पुनःपाठ नआउँदै, आदेशको पत्र नआउँदै रवि लामिछानेलाई रातारात उनको घरमा गएर धरपकड गरिएको थियो। अन्तिम इच्छा सोध्नेलाई उसले उपहार दिएको छ। यो सम्पूर्ण नालीबेली र सम्पूर्ण चिज हेर्दा मान्छेहरू मुखदर्शक बनेर बस्ने अवस्था छैन। जसले पनि मुखदर्शक बनेर बस्छ भोलि त्यसको छोरा बुवा नाति प्लाती अथवा कोही पनि यस्तो अवस्थाबाट गुज्रिन सक्ने सम्भावना रहन्छ। कुनै पनि गल्ती नगरेको निर्दोष व्यक्तिलाई कुशासनको माध्यमबाट फसाउन सक्ने सम्भावना छ। त्यसकारणले तपाईँ हामी सबै एकजुट हुनुपर्छ। त्यहाँका गाउँलेहरूको भनाइरहेको छ। रवि लामिछाने माथि भएको प्रतिशोधको विरुद्धमा त्यहाँका गाउँले एकजुट भएर पूजा अर्चना गर्ने आफूले सके जति गरिरहेको बताउनु भएको छ। तर मुखदर्शक बनेर बस्नु परेको अवस्था देख्दा आफूमाथि नै घृणा लागिरहेको त्यहाँका स्थानीयवासीहरूको भनाइरहेको छ। उहाँहरूले रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा हामी जुन कुनै ठाउँमा गएर पनि जस्तो लडाइँ लड्न पनि तयार छौँ, तर रवि लामिछानेमाथि भएको प्रतिशोध भोलि अरू सोझा साझा नेपालीमाथि नहोस्। रवि लामिछानेले त बचाउनुहुन्छ, उहाँ एकदमै स्ट्रङ व्यक्ति हो, तर अरू सोझा साझा नेपालीमाथि त्यस्तो प्रतिशोध भयो भने के हुन्छ? किनभने यिनीहरूले बहुमतको बलमा, आफ्नो मेजोरिटीको बलमा, आफ्नो सरकार भएको दम्बमा जे पनि जसलाई पनि गर्न सक्छन्। आफूमाथि कुनै आँच आउन थाल्यो भने यिनीहरूले मार्न पनि बेर लाउँदैनन्। किनभने हिजो मदन भण्डारी पनि मारेकै हुन्, हिजो पूर्व राजा वीरेन्द्रलाई पनि वंशनाश गरेकै हुन्। त्यस कारणले यिनीहरूको कुनै पनि भरोसा छैन, कसले मार्यो भनेर व्यक्ति नै नतोके पनि यी भएका इर्दगिर्दका पुराना तथाकथित पार्टीहरूले नै मारेका हुन् भनेर त्यहाँका स्थानीयवासीहरूले बताउनु भएको छ। रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको विरुद्धमा भइराखेको अथवा समर्थनमा, रवि लामिछानेको समर्थनमा र प्रतिशोधको विरुद्धमा भइरहेको हस्ताक्षर अभियानको करिब करिब 35 लाख कटेको पनि खबर आएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सम्पूर्ण सांसदहरू रूपन्देही आउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन थालेको उपनिर्वाचनले लक्षित गर्दै रूपन्देहीमा नै राजसभाले संसदीय दलको बैठक बसालेको छ। रूपन्देहीमा रवि लामिछानेको पार्टी राजसभाले जित्ने पक्का भएको त्यहाँका स्थानीयहरूले बताएका छन्। दिनानुदिन पार्टी प्रवेशको लहर नै चलिराखेको छ। त्यहाँ आएका सांसदहरूलाई भ्याइ नभ्याइ भएको छ। गाउँ गाउँ, टोल टोल, घर घर गएर उहाँहरूले जनतासँग परामर्श गरिरहनु भएको छ। रवि लामिछानेमाथि भएको प्रतिशोधलाई उहाँहरूले बुझाइराख्नु भएको छ जनतालाई। किनभने त्यहाँ भएका केही झोले झाम्टे तिग्रे टुङ्ग्रेले केही न केही बहाना बनाएर यो त ठग नै हो भनेर प्रमाणित गर्न खोजिरहेका छन्, तर त्यो प्रमाणित हुँदैन। किनभने गगन थापाले संसदमा कुर्लिएर उर्लिएर उफ्रिएर भनेको प्रमाण खोइ भनेर जनताले माग गर्न थालेका छन्। अहिले जनताले त्यो मागेको प्रमाण कसैले पनि अहिलेसम्म दिन सकेको अवस्था छैन। संसदीय छानबिन समितिले त प्रष्ट रूपमा भनिरहेको छ, प्रष्ट रूपमा सूर्य थापाले नै टेलिभिजनमा अन्तर्वार्ता दिँदै रवि लामिछाने माथि कुनै पनि सहकारीबाट 1 रुपियाँ लिएको, औँठा छाप लगाएको, हस्ताक्षर गरेको अथवा आफै स्वयं उपस्थित भएको कुनै पनि देखिँदैन। आएको पैसा खर्च गरेको मात्र छ, अरू कुनै पनि प्रमाण भेटिएको भए अर्कै हुन्थ्यो माहौल नै, तर कुनै प्रमाण भेटिएको छैन। कारबाही होस् भनेर हामीले सिफारिस गरेका छौँ, बकाइदा भन्छु, तर रवि लामिछानेले सहकारी ठगेको छैन भनिसकेपछि त्यति हुँदाहुँदै जग जाहेर हुँदाहुँदै रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धको मुद्दा लगाइएको छ, अनि के भन्छ सहकारीको मुद्दा लगाइएको छ, अनि सङ्गठित अपराधको मुद्दा लगाइएको छ, ताकि राजनीतिबाट रविलाई टाढा राख्न सकियोस्। रविलाई राजनीतिबाट टाढा राखियो भने मात्रै हाम्रो भविष्य छ, होइन भने राजसभाले 6 महिनामा 21 सिट जित्यो भने अब 5 वर्षको राजनीतिमा रवि लामिछानेले सबै डोल्छ, भ्याउँछ, सरकार हाम्रो ढल्छ ढलाउँछ, आफ्नै सरकार बनाउँछ र देश नेपाललाई विकास गर्छ, भ्रष्टाचार हाम्रो रोकिन्छ, हामी पालिएको ठाउँ रोकिन्छ भनेर मुन्द्रे झाम्रे झुटेहरू जो नेताका पछाडि पुच्छुर बनेर ज्यान पालिरहेका छन् तिनीहरू हिँडिरहेका छन्। यस्तो भनाइ जनताको रहेको छ। बाहिर बुझ्नुहोस्, हेर्नुहोस्, विभिन्न सामाजिक सञ्जालमा यी कुराहरू आइराखेका छन्। त्यसको प्रतिनिधित्व गर्दै तपाईहरू समक्ष मैले यी कुराहरू बताएको हुँ। रवि लामिछानेको बारेमा भन्नुपर्दा उहाँलाई जति धेरै थुनेर राखिन्छ, जति धेरै उहाँमाथि प्रताडित गरिन्छ, उहाँमाथि जति धेरै प्रतिशोध साधिन्छ, जति धेरै समय उहाँलाई जेलमा राखिन्छ, त्यति नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मौलाउँदै जाने हो, फुल्दै फल्दै जाने हो, त्यो घट्नेवाला छैन। यो हस्ताक्षर अभियानले देखाएको छ, पार्टी प्रवेशको लहरले देखाएको छ। रूपन्देही जिल्लामा मात्रै 1.5 लाख करिबले हस्ताक्षर गरिसकेको अवस्था रहेको छ र अहिले हुन थालेको निर्वाचन क्षेत्रमा मात्रै 18,000 करिब हस्ताक्षर अभियान भइसकेको छ। तर त्यो हस्ताक्षर अभियान सिद्धिएको होइन, निरन्तर चलिराखेको छ। कति हुन्छ त्यो हेर्न बाँकी छ, किनभने दूरदराजमा गाउँ गाउँमा टोल टोलमा पुगेर हस्ताक्षर गराउने अभियान चलिरहेको छ। पहिला त चोक चोकमा राखेर स्वतःस्फूर्त रूपमा आएर गरेको थियो, तर घर दैलो कार्यक्रम मार्फत गराएको हस्ताक्षर कति पुग्ला यो चाहिँ ठुला पार्टीका ठुला नेता र ठुला दल भन्ने र ठुला तथाकथितहरूलाई कुनै हेक्का छैन। जनता कता बदलिँदैछ भन्ने कुरा हेक्का राख्न जरुरी छ। त्यसकारणले जनताले सत्य र न्यायको पक्षमा साथ दिनुहुनेछ भनेर सबैले यस्तो अनुरोध गरिरहेका छन्। बुढा बुढा बुवाहरूले पनि पार्टी छोडेर, काङ्ग्रेस एमाले छोडेर रासपामा प्रवेश गर्ने लहर चलेको छ। धन्यवाद, नमस्कार।